मिडियाकर्मीहरूमा म शोभित बस्नेतको अलिकति अलग कार्यक्रम नै रहेको छ, जसमा हाम्रो निम्तालाई स्वीकार गरिदिनु भएर आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूमा हृदयदेखि नै स्वागत छ। आउँदो चैत 28 गते रङ्गशालामा एउटा मैत्रीपूर्ण फुटबल कार्यक्रम राखेका छौँ, जसका आयोजकहरूमा जिल्ला सहकारी सङ्घ र हेराल्ड मिडिया हाउस रहेको छ। र सो खेलमा चलचित्र कलाकारहरू, हास्य कलाकारहरू, लोक तथा आधुनिक गायकहरू, बैङ्क तथा वित्तीय परिसङ्घका व्यक्तित्वहरू, सहकारी अभियान लायन्स क्लबका व्यक्तित्वहरू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय लगायतका सम्पूर्ण टिमले भाग लिने प्रोग्राम रहेको छ चैत 28 गते रङ्गशालामा, जसमा 7वटा गेम हुनेछ भने 10वटा टिम रहनेछ। र यो जानकारी हाम्रो अतिथि महानुभावले दिइहाल्नुहुन्छ। कार्यक्रमलाई नलम्बाइकन म कार्यक्रमको सभापतिको लागि निम्ताउन चाहन्छु। जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष ज्ञानबहादुर तामाङजीलाई म ड्यासमा बोलाउन चाहन्छु। यसै गरी हेराल्ड मिडिया हाउसका अध्यक्ष श्री समीर लामा, कार्यक्रम निर्देशक पनि हुनुहुन्छ, समीर लामाजीलाई पनि म ड्यासमा निम्ताउन चाहन्छु। यसै गरी जिल्ला सहकारी सङ्घ काठमाडौँका उपाध्यक्ष खेमराज सुवेदीजीलाई पनि म यहाँ ड्यासमा निम्ताउन चाहन्छु। र यसै गरी नायक धीरेन शाक्यजीलाई पनि म यहाँ ड्यासमा निम्ताउन चाहन्छु, धीरेन शाक्यजी। र यसै गरी चर्चित लोकगायक बद्री पङ्गेनीजीलाई पनि म यहाँ ड्यासमा निम्ताउन चाहन्छु। यसै गरी महिला सङ्गीतकार, चर्चित सङ्गीतकार रेखा पौडेलजीलाई पनि म ड्यासमा निम्ताउन चाहन्छु। र यसै गरी हास्य कलाकार शिवहरि बैरागीजीलाई पनि म ड्यासमा निम्ताउन चाहन्छु। र यथास्थानमा आसन ग्रहणको लागि हेराल्ड मिडियाका कार्यक्रम संयोजक सञ्जीव भट्टराईजी, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु यथास्थानमा। यसै गरी कार्यक्रम व्यवस्थापक प्रकाश खड्काजी, यसै गरी अर्का कार्यक्रम व्यवस्थापक रमेश अधिकारीजी र कार्यक्रम व्यवस्थापक सम्झना अर्यालजी, उहाँलाई पनि यथास्थानमा बस्न अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला सङ्घ सचिव बालकुमार बास्तोलाजीलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहन्छु, बालकुमार बास्तोला। यसै गरी एन प्याप्सनका केन्द्र सचिव शम्भु अधिकारीजीलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु, शम्भु अधिकारीजी। र यसै गरी एन प्याप्सनका प्रेसिडेन्ट अध्यक्ष केटिएम खडक बस्नेतजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी काठमाडौँ सचिव एन प्याप्सनका अमृत खड्काजी, यसै गरी महानगर अध्यक्ष एन प्याप्सनका भीष्म पाण्डेजीलाई पनि म यथास्थानमा अनुरोध गर्न चाहन्छु बसिदिनको लागि। र यसै गरी Lions Club International District 325A1 first VDG elect lion Karma गुरुङजीलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र ड्यासमा जतिजना हुन्छ सबलाई, हेलो, ड्यासमा जतिजना हुनुहुन्छ उहाँहरूलाई फुलमाला लाएर स्वागत गरिदिनको लागि म खेमराज सुवेदीजीलाई अनुरोध गर्न चाहन्छु। फुल अगाडि छ। र यसै गरी हाम्रो गायत्री थापाजी थुप्रै सुपरहिट लोकगीतहरूमा गायिका हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु यथा स्थानमा। यो बत्ती आउँदैन होला कार्यक्रम त,
होइन, हुन्छ।
खोइ लाइट त चाहिने होला होइन? अब हाम्रो ऋषि दाईलाई फोन गर्नुपर्ने भयो पत्रकार साथीहरू।
कि 5 मिनट वेट गर्ने हो कि?
पत्रकार साथीहरू हाम्रो कलाकारको यस्तो कमजोरी भएदेखि कति भनिसक्नुहुन्थ्यो, अब पत्रकारकै पऱ्यो चुप्पो बस्नुहुन्छ, कोही बोल्नुहुन्न।
5 मिनट वेट गरौँ अब।
त्यो पनि हो।
5 मिनट वेट गरौँ न।
अरू लाइटहरू छैन है, केही लाइट मात्रै भए त पुग्थ्यो होला।
एलइडी दुईवटा लाइट राख्नु।
माइक आइहाल्ला।
सबै त सिधै हुन्छ होला।
अब
यसो छ, होइन मै जान
यो 28 गते गेम रङ्गशालामा हुने कुरा त जानकारी दिइहाल्यौँ।
भयो भने चाहिँ।
यसको लागि सर्वप्रथम यसका आयोजक हेराल्ड मिडिया हाउसका अध्यक्ष र कार्यक्रम निर्देशक पनि हुनुहुन्छ समीर लामाजी, जसको आवाज पनि अलि ठुलो छ, प्रष्ट पनि छ, त्यही भएर यो बत्ती आउनुभन्दा अगाडि उहाँले बोलेपछि आउँछ कि जस्तो लाग्छ। त्यसले समीरजीलाई चाहिँ म यहाँ यसको बारेमा, यो कार्यक्रम बारेमा केही जानकारी दिन अनुरोध गर्न चाहन्छु। समीर लामाजी।
नमस्कार सम्पूर्णलाई। उपस्थित हुनुभयो, धेरै खुसी लागेको छौँ हामीलाई। यहाँ उपस्थित हुनुभएको छ विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम हामीले आज अनाउन्स गर्दैछौँ रिपोर्टर्स क्लब नेपालबाट। अनाउन्स गरिरहँदाको क्षण विश्व नै अहिले त्रासित छन्। नेपालमा मात्रै नभइकन संसारै अहिले छेद विच्छेद भइराखेको अवस्था छ। यसै सन्दर्भमा हामीले नेपाल यस्तो मात्र देश हो कि जुन संसारमा सबैभन्दा गरिब राष्ट्रभित्रमा परे पनि सबैभन्दा छिटो हामीले निर्मूल जस्तै पार्न सकेका छौँ कोभिड-19 अथवा कोरोना भाइरसलाई। हामीले सखाप पार्न नसके पनि सखाप जस्तै बनाइसकेका छौँ। नेपाल सरकार र हामी जनताहरू सजग र सचेत भएर होला सम्भव त्यो हुनसक्छ। त्यसैले यहाँ हामीले कोभिड कप 2021 भनेर एउटा कप घोषणा गरेका छौँ अहिले यहीँबाट। त्यसैले यहाँ यति धेरै पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ। हामीलाई यति यस्तो महसुस भइराखेको अवस्था छ कि अहिले हामीले यो मात्रै नभइकन अझ थुप्रै अझ ठुल्ठुला राम्रा खालका चाहिँ कार्यक्रमहरू दिन सक्यौँ भने तपाईँहरूको साथ, सपोर्ट र माया पाइन्छ कि भन्ने अपेक्षा हामीले अझै पनि गर्न सक्छौँ। त्यसैले हामीले कोभिडबाट थलिएका हामी फेरि उठ्नु छ भन्ने मूल नाराका साथ दशरथ रङ्गशालामा चाहिँ यसै चैतको 28 गते एउटा बृहत फुटबल कार्यक्रम गर्दैछौँ। त्यसबाट हामीले धेरै अपेक्षा गरेका छैनौँ। बस 2-4 हजार दर्शक राखेर हामीले नेपाल सरकार र देशकै प्रतिष्ठित पदमा रहनुभएका व्यक्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख अतिथि त्यहाँ ल्याउँदैछौँ। यो जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु। यति मात्र नभइकन कोभिड कप 2021 मा विभिन्न सेक्टरका जस्तै कलाकारको टिम क्याप्टेन टिमलाई नेतृत्व गरिरहनु भएको छ कलाकार सङ्घ र टिम क्याप्टेन हुनुहुन्छ धीरेन साके दाई हुनुहुन्छ। अनि त्यसै गरी लोकदोहोरीबाट पनि हुनुहुन्छ हाम्रो चाहिँ बद्री पङ्गेनी सर हुनुहुन्छ।
त्यसै गरी थुप्रै टिमहरू छ, हास्य कलाकारहरूको टिम पनि रहेको छ, ब्याङ्कर एसोसिएसन रहेको छ। त्यसै गरी नेपाल क्रिकेट टिमको पनि टिम चाहिँ आउनुहुन्छ तर उहाँहरूले खेल्नुहुन्न भन्नुभएको छ। सम्भवतः एउटा टुर्नामेन्ट रहेको छ, नेपालमा नै हुँदैछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामी समावेश चाहिँ हुन्छौँ तर फुटबल चाहिँ खेल्न सक्दैनौँ है भनेर उहाँहरूले हामीलाई वचन गरिसक्नु भएको छ। त्यसै गरी लायन्स क्लब पनि हामीसँग चाहिँ आउँदै हुनुहुन्छ। लायन्स लगायत क्रिकेट, त्यसै गरी सहकारी सङ्घ त हामीले भन्नै पर्दैन किनकि हाम्रो हेराल्ड मिडिया र काठमाडौँ जिल्ला सहकारी सङ्घको नै नेतृत्वमा चाहिँ यो कार्यक्रम हुँदैछ। यो जानकारी मैले तपाईँहरूलाई सम्पूर्णलाई गर्न चाहन्छु। यो सँगसँगै हामीले अब चाहिँ भनौँ न कोभिड छैन नभनौँ, कोभिड छ पक्कै पनि। त्यसैले हामी चाहिँ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरेर दशरथ रङ्गशालामा यही चैतको 28 गते हामीले एउटा बृहत फुटबल कार्यक्रम गर्दैछौँ। हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ, थुप्रै ठाउँमा चाहिँ कार्यक्रमहरू गरिसकेका छौँ। अझ यसलाई भव्य र सभ्य बनाइदिनु हुनका लागि तपाईँहरूको साथ सहयोग त पक्कै पनि चाहिन्छ पत्रकार मित्रहरू। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मैले यो जानकारी गराउँदै केही बोल्नु परेमा कार्यक्रमको अन्तिममा बोल्ने बाचाका साथ म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
र यसै गरी यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन जिल्ला सहकारी सङ्घ काठमाडौँका उपाध्यक्ष खेमराज सुवेदीजीलाई, अध्यक्षजीलाई सभापति बनाएर लास्टमा सभा विसर्जनको बेलामा एउटा सानो दुई शब्दको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। खेमराज सुवेदीजी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो कार्यक्रमका सभाध्यक्ष जिल्ला सहकारी सङ्घले काठमाडौँका अध्यक्षज्यू, हेराल्डका आदरणीय अध्यक्षज्यू, प्रतिष्ठित अग्रज कलाकारज्यूहरू, तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई यो नेपालमा सहकारी अभियानको सुरुवात भएको 64औं वर्षको उपलक्ष्यमा हामी प्रत्येक वर्षको चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गर्छौँ। यो सहकारी दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यही अवसरमा सहकारी क्षेत्रबाट अझै थप सहकारी सम्बन्धी जनचेतना पनि वृद्धि गर्ने र सहकारी र समुदायलाई चाहिँ एकत्रित गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू सबैको साथ, सहयोग, समर्थन, सद्भावको हार्दिक अपेक्षा पनि गर्दछौँ। नेपालमा सहकारीको इतिहास 64 वर्ष लामो भइसकेको छ। थुप्रै अग्रजहरूले यो अभियानलाई यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। ती सम्पूर्ण अग्रजहरूप्रति पनि हामी एकदम कृतज्ञ भएर उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ र यो सहकारीको अभियानमा सम्पूर्ण कलाकारज्यूहरू, पत्रकार, वित्तीय संस्थाका साथीहरू, लायन्स क्लब लगायत सम्पूर्ण साथीहरूले, सम्पूर्ण अभियन्ताहरूले, सम्पूर्ण सामाजिक व्यक्तित्व सङ्घ संस्थाहरूले जुन सद्भावका साथ हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ चाहिँ सहभागी हुने प्रतिबद्धता व्यक्त गरिदिनु भएको छ। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रममा उपस्थितिको हामीलाई आश्वासन दिनुभएको छ। उहाँहरू सबैलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ, सहयोग, समर्थन, सहकारीप्रति सकारात्मक समाचार सम्प्रेषण, सकारात्मक प्रभावका लागि पनि यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई भव्यताका रूपमा सफल बनाइदिनका लागि यहाँहरूको सहयोगको अपेक्षा गर्छु र यो उपस्थितिका लागि फेरि एकचोटि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
समयलाई ख्याल गर्दै हामीले सबैजनालाई बोल्ने कार्यक्रम त राखेका छैनौँ, तर यही क्रममा चर्चित हास्य कलाकार शिवहरि बैरागीजीलाई सानो दुई शब्द लागि यो खेलमा उहाँको संलग्नता कतिको हुनेछ यसको लागि म शिवहरि बैरागीजीलाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद डाइरेक्टर साहब। म बोल्दिनँ है भनेको थिएँ, बोल्छु है भनेर सुन्नुभएछ, ठ्याक्कै आयो। उपस्थित पहिला त यता बस्ने विशिष्ट व्यक्तिहरू र उता उहाँहरूलाई विशिष्ट बनाउने तपाईँहरू झन् विशिष्ट पत्रकारहरू, सबैलाई नमस्कार छ। एउटा कोभिडको बेला सबै खेलहरू केही हेर्न नपाएको दर्शकहरूलाई नयाँ नयाँ तरिकाबाट सबै क्षेत्रका व्यक्तिहरू, कलाकारहरू सबै समेटेर आयोजकले जुन गर्न खोज्नु भएको छ त्यसमा मलाई समेत खेल्ने राख्नु भएको छ। अब म एक त हिँड्न अशक्त मान्छे, फुटबल खेल्ने भनेपछि कस्तो हुन्छ, इन्ट्रेस्टिङ नै होला। एकचोटि हास्य कलाकार 11 र सांसद 11मा मैले खेल्ने अवसर पाएको थिएँ र पश्चिमाञ्चल होटेल व्यवसायी सङ्घ र हास्य कलाकार त्यसमा खेल्ने अवसर पाएको थिएँ। अब फुटबल छुन नपाए नि पाउनु चाहिँ गोल्ड मेडलै पाइयो है। फेरि फिल्डमा गएर फुटबल खोज्छु भन्दा भन्दै सिटी बजार ब्याक गराइहालेर अर्को पठाउनु परिहाल्छ है। अब मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू नि हुनुहुन्छ, हाम्रो नायक धीरेन शाक्यज्यू हुनुहुन्छ। उहाँहरू यो खेलमा हुनु नै आकर्षण बढ्नु हो। दर्शकहरूलाई जसरी हुन्छ हामीले आकर्षण गरेर यो खेललाई सफल पार्नु छ। सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद शिवहरि बैरागीजी। हाम्रो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्टका 325 5A1 first VDG elect lion Karma Gurung, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छु। र यसै गरी यो खेलको बारेमा सबै बारेमा सानो दुई शब्द प्रकाश पारिदिनको लागि हेराल्ड मिडियाका कार्यक्रम संयोजक सञ्जीव भट्टराईजीलाई म यहाँ अनुरोध गर्न चाहन्छु। सञ्जीवजी,
पछि भन्छु लास्ट।
लास्टमा लास्ट हुन आँटिसक्यो। सञ्जीव भट्टराईजीलाई म यहाँ निम्त्याउन गर्न चाहन्छु।
नमस्कार सबैलाई। धन्यवाद एमसीज्यू, अध्यक्षज्यू, काठमाडौँ जिल्ला सहकारी सङ्घको अध्यक्षज्यू, साथै हेराल्ड मिडियाको अध्यक्षज्यूहरू। मेनली अब धेरै भन्नुपर्ने कुरा त केही पनि छैन, हाम्रो समीर सरले अध्यक्षज्यूले भनिसक्नुभयो। अनि काठमाडौँ जिल्ला सहकारी सङ्घका संयोजक प्रोग्रामको कोअर्डिनेटर केम सरले पनि भनिसक्नुभयो। मेनली यो अब हाम्रो लाइफ स्टक भइरहेको छ नि एक हिसाबले कोभिडले गर्दाखेरि। हामी अगाडि बढ्नलाई अब इभन गभर्मेन्टले चाहिँ सर्टेन नोटिसहरू हामी आफै कन्फ्युज भइरहेको टाइममा केही म्यासेज अब काम गर्नुपर्छ भन्ने हिसाबले, लाइफ चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने हिसाबले हामीले केही अब त्यस्तो म्यासेज दिनको लागि चाहिँ विभिन्न सेक्टरबाट, जस्तो अब आर्टिस्ट, अब धेरै आर्टिस्टहरू हुनुहुन्छ, रिनाउन्ड आर्टिस्टहरू, त्यस्तै विभिन्न सेक्टरबाट सहकारी हुनुभयो, ब्याङ्कर्स एसोसिएसन हुनुभयो, त्यस्तै एफएनसिसिआई हुनुभयो, जे होस् सबै क्षेत्रबाट व्यवसायहरू, इभन प्राइभेट संस्थाहरूबाट, स्कुलहरूबाट हुनुहुन्छ, बोर्डिङ स्कुलबाट, त्यो ग्यादर गराएर एक हिसाबको रिलेसन बिल्डअप होस् भन्ने हिसाबमा हामी एक डेढ वर्ष कोभिडले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि स्टक भयौँ। अब स्टक हुनु हुँदैन, लाइफलाई कन्टिन्यू हुनुपर्छ भन्ने हिसाबमा चाहिँ गरौँ भनेर चाहिँ एउटा चाहिँ फ्रेन्डली म्याच, विशुद्ध एन्टरटेन र फनको लागि, र अर्को प्लस चाहिँ वर्ल्ड वाइड हाम्रो टार्गेट चाहिँ अझ योभन्दा ठुलो रूपमा गर्ने प्लानिङ थियो इनिसियली, तर बिचमा अब अलिअलि डिस्टर्बहरू भयो, हामीसँग टाइम पनि कम रह्यो। जे होस् हामी सम्भवतः हाम्रो अर्गनाइजरको बाट चाहिँ सम्भवतः धेरै नै ट्राई गर्दैछौँ। अब let's see के हुन्छ, हामीसँग टाइम पनि कम भएको, आज 19 भयो, हामी 28मा चाहिँ प्रोग्राम सघाउनु पर्ने छ। अब बाँकी चाहिँ हजुरहरूलाई आइ नै हाल्छ। अब केही क्वेसन छ भने हामी चाहिँ will be very happy to give the answer. यदि कुनै क्युरियोसिटी छ भने हामी सबै आयोजकहरू पनि यहीँ छौँ। अब त्यति भन्दै सघाउँछु र फ्लोर प्रोभाब्ली यता ओपन हुन्छ होला होइन। हस्, thank you.
उहाँहरूको पछि हामीले फ्लोर ओपन त गरिहाल्छौँ। र यसै गरी अब यो जुन 28 गते गेम हुँदैछ रङ्गशालामा, मैले तपाईँहरूलाई जानकारी दिइहालेँ र यो बारेमा अझ गेम को को कसरी गरिँदैछ भनेर केही जानकारी दिनको लागि हाम्रो चर्चित एक्सन नायक पनि भन्छौँ हामी, अझ विशेष गरी एक्सन नायकको रूपमा उहाँ एकदम परिचित हुनुहुन्छ र फुटबलमा प्रायः जहाँ फुटबल हुन्छ, फुटबल भनेपछि त्यो फुटबलभन्दा पहिला उहाँ पुग्नुहुन्छ जहिले पनि, त्यति प्यारो फुटबलको लागि, किनभने उहाँको बेडको माथि चाहिँ फुटबलको जे जे चाहिन्छ त्यो खेल्नको लागि जर्सीदेखि लिएर प्याडहरू जहिले पनि एउटा ब्यागमा चाहिँ रेडी हुनुहुन्छ। त्यति प्यारो फुटबल भनेपछि हाम्रो वरिष्ठ नायक धीरेन शाक्यजीलाई म यहाँ ड्यासमा बोलाउन चाहन्छु।
धन्यवाद मित्र, फिल्म डाइरेक्टर, प्रड्युसर, नायक, अब मेरो सबैभन्दा नजिकको मित्र शोभित बस्नेतज्यू।
छैन है, ए रातो बलिरहेछ त।
माइक छैन, त्यसै आइछ।
सभापति महोदय, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित मैले सम्बोधन गर्नुपर्ने अरू मित्रहरू र मित्र मिडियाका सम्पूर्ण मित्रहरू, हुन त यस कार्यक्रमको बारेमा यो चैत्र 28 गते हुन लागिरहेको मैत्रीपूर्ण एउटा रमाइलो मनोरञ्जनको लागि गर्न लागिरहेको फुटबल कार्यक्रमको बारेमा त आयोजकका क्याप्टेन समीर लामाजीले बताइसक्नु भएको छ र अन्य कुरा पनि अरू मित्रहरूले बताइसक्नु भएको छ। हुन त यो अहिले कोभिडको मारामारीमा यस्तो महामारीमा त के यस्तो गेम भेला सभा त गर्नु नहुने हो होइन, त्यही पनि धेरै समय झेलिएको हामी यो कोभिड यहाँ नेपालमा मात्रै नभइकन संसारभरि नै यस्तो कोभिडले एकदम थलो पारिरहेको छ। हुन त मलाई यस्तो लाग्छ, हुन त फुटबलमा त फुटबल भनेपछि म एकदमै सानोदेखि मलाई एकदम मनपर्ने गेम हो यो। फुटबलमा म असाध्यै क्रेजी छु। हाम्रो शोभितजीले भने जस्तै जहिले पनि मेरो गाडीको एउटा डिक्कीमा चाहिँ फुटबल खेल्नको लागि एउटा ब्याग चाहिँ मेरो हुन्छ नि। अहिले पनि मेरो गाडीको बाइक
तपाईँले अघि नै बोल्नुपर्ने रहेछ।
ए मैले बोल्दाखेरि
अघि नै भने पनि थिएँ।
हेलो हेलो हेलो, सानैदेखि मलाई एकदमै मनपर्ने गेम चाहिँ फुटबल हो। फुटबलमा म एकदमै क्रेजी छु। शोभितजीले भने जस्तै हो, हुन त अहिले पनि मेरो गाडीमा हेर्ने हो भने एउटा ब्याग त मेरो फुटबलको लागि, फुटबल खेल्नको लागि तयारी रूपमा एउटा ब्याग हुन्छ नि। फुटबल बुट, मोजा, प्याड, हाफ प्यान्ट, ड्रेस, यो त अलरेडी जहिले पनि हुन्छ मेरो यो। त्यति म क्रेजी छु फुटबलमा। र जहिले पनि फुटबल खेल्दाखेरि कलाकार सङ्घको तर्फबाट म खेल्दाखेरि जहिले पनि क्याप्टेनको रूपमा म धेरै वर्ष अगाडिदेखि म खेल्दै आइरहेको छु। र अहिले पनि समीरजीले जुन यो अहिले फुटबलको आयोजना गर्नुभएको छ, यो एउटा अब जस्तै हामी हास्य कलाकारहरू पनि छ, कलाकार छ, दोहोरी गीतका अरू कलाकारहरू पनि छन् र अरू सङ्घ संस्थाका टिम पनि भएका छन्। जस्तै अब यो दोहोरी गीतका बद्री भाइले पनि सायद केही बोल्नुहुन्छ, उहाँ पनि एकदम राम्रो फुटबल प्लेयर हो है फेरि। अब अहिले त अलि एजले गर्दा त अहिले भर्खर त्यही कुरा भइरहेको थियो, एजले सकिन्न त यताउति भनिरहेको थियो, अहिले मात्रै भन्नु हो त फिल्डमा उत्रेपछि भयङ्कर राम्रो खेल्नुहुन्छ है फेरि। किन धेरै गेममा म जुधेर खेलिसकेँ, धेरै गेममा हामी सँगै पनि खेलिसकेँ। र साथै यसको बारेमा त अघि धेरै कुराहरू अगाडि बोलिसक्नु भएको छ र समयको अभावले गर्दाखेरि धेरै पनि बोल्न चाहदिनँ। र 28 गते हुन लागिरहेको यो अब यसमा मुख्य चिफ गेस्ट अब सम्माननीय प्रधानमन्त्रीजी पनि उपस्थित हुने कुरा जानकारीमा आएको छ। र यसमा हाम्रो 10 टिम छौँ र यसको गेम हामी ज्यादा से ज्यादा 20-20 मिनटको 15-15 मिनटको गरी खेल्नेछौँ। र नभए हामी यो 45-45 मिनट त खेल्न पनि सक्दैनौँ यो उमेरको कारणले गर्दा पनि। र अब म अरू जानकारी चाहिँ मैले जानकारी पाएको यति र मैले बोल्नुपर्ने यति नै। र यसको अझै पनि केही जानकारी गर्नको लागि बद्री भाइ पनि बोल्नेछ र 28 गतेको लागि हामी सबै कुरा रेडी पनि छौँ। अब अन्य सङ्घ संस्थाको प्लेयरहरू पनि रेडी छ। मनोरञ्जनको लागि हामी यो गेम खेल्न लागिरहेको छौँ र कोभिडको यस्तो महामारीको बावजुद पनि हामी 15 सोसियल डिस्टेन्स बसेर हामी खेल्नेछौँ। र यो कोभिडको यो धेरै ह्याङ भएको यो लगभग एक साल नै भइसक्यो, यो ह्याङ आउट गर्नको लागि पनि हामीले यो फुटबल मनोरञ्जनको लागि खेलिरहेका छौँ। यो कुरा जानकारी दिनेछौँ र अरू अन्य कुरा जानकारी दिनको लागि पनि अब बद्री भाइले पनि जानकारी गराउनेछ भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउँछु। Thank you very much.
धन्यवाद धीरेनजी। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यसै गरी अब यो गेमको बारेमा सबै जानकारी दिन धीरेनजीले भनेको जस्तै गायनमा त अब्बल हुनुहुन्छ, फुटबलमा पनि फुटबल खेलाडीहरू जति नपुगे पनि हाम्रो कलाकारहरूको माझमा त उहाँ धेरै अब्बल हुनुहुन्छ फुटबलको लागि चाहिँ। तर एउटा खेलाडी सरै खेल्न पनि एकदम जहिले पनि तयारी अवस्थामा रहने हाम्रा लोकगायक बद्री पङ्गेनीजीलाई यसको बारेमा केही बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। बद्री पङ्गेनीजी।
प्रयास गर्छु जे जति जानिन्छ, जे जति जानिन्छ, एक दुई गोल त अवश्य हानिन्छ, गोर्खा मनकामना भनेर सुरु गर्नु पर्यो। आजको यो पत्रकार सम्मेलनका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू आदरणीय धीरेन शाक्य दाई लगायत सबै व्यक्तित्वहरूप्रति हार्दिक नमस्कार। आदरणीय पत्रकार साथीहरू सबैमा मेरो सम्मान छ। अब यो फुटबल भनेपछि अब कलाकारहरूमा अब धीरेन दाईको पछि पछि म पनि दौडिन्छु। एकदम मनपर्छ फुटबल, सबै खेलहरू मनपर्छ, फुटबल विशेष मनपर्छ। र यो फुटबलको आयोजना गर्ने खास गरी हाम्रो यो जिल्ला सहकारी काठमाडौँ र हेराल्ड मिडियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी समीरजीप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई त विश्वास लागेको थिएन, आज त अप्रिल फर्स्ट पनि, आज पनि ढाँटे होला भनेर ढिला ढिला गरेर अघि नै आएको म त्यहाँनिर आएर हेरिरहेँ, आज चाहिँ पक्कै हो रहेछ भनेर बल्ल छिर्या हो। यो धेरै पटक यो कार्यक्रम सरी पनि राखेको छ। यो अस्ति 14 गते थियो कार्यक्रम, धेरै कार्यक्रमहरू क्यान्सल गरेर बसियो, अनि यतातिर पनि भएन उतातिर पनि भएन, अनि 14 गते सारेको कार्यक्रम चाहिँ कोरोनाले उतातिर सकाइदियो। भनेपछि व्यावसायिक रूपमा चाहिँ घाटा छ समीरजी, त्यो परिपूर्ति अब तपाईँले गर्नुपर्ने होला। जे होस्, हामी कला सँगसँगै खेलसँग जोडिने एउटा अवसर पाएका छौँ। एउटा फगत मनोरञ्जनको लागि मात्रै हो भन्ने मलाई लाग्दैन। यसबाट जति पनि बेनिफिट हुन्छ सामाजिक कार्यका लागि खर्च गर्ने भनेर आयोजक पक्षले जानकारी गराइसकेपछि हामी अलिक बढी उत्साहित भएका हौँ। अब कोरोना त छ, अब यसबाट सजग रहनुपर्छ र कतिसम्म सजग रहने सहनुको पनि सीमा हुन्छ नि भने जस्तो यो कोरोनाले अति नै हदै गरिसकेका छ र यो कोरोनालाई पनि यसको पनि ख्याल गर्दै हामी चाहिँ फुटबल खेल्छौँ। र मलाई लाग्छ यो टिमहरूमा यसो हेरेँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ म पनि लाइन हो, यो लायन्स क्लब अलिक बलियो छ जस्तो लाग्छ त। एकचोटि म खेलेको थिएँ लायन्स क्लबसँग फुटसल खेलेको थिएँ, हामीलाई 17-18 गोल पनि हान्नु भएको थियो उहाँहरूले। त्यसमा यो लायन्स क्लबलाई मेरो आग्रह छ, प्लिज लायन्समा त अब सबै नेपाली लायन्स छ अहिले त, त्यो राम्रा राम्रा खेलाडीहरूलाई लायन्स नबनाइदिनु होला, मेरो आग्रह छ।
उहाँ त मनाङ मर्स्याङ्दी टिमको क्याप्टेनै हो,
यो
क्याप्टेन होइन, टिम म्यानेजर।
के अरे टिम म्यानेजर।
त्यो चाहिँ हुनुपर्छ है। त्यो लायन्सले त सिधै आउँछ, सबैले सिध्याउँछ लायन्सले त। एउटा चाहिँ लायन्समा अलिक डर छ। अनि यो सहकारी पनि अब सहकारीमा पनि अहिले सबै मिसिराख्नु भएको छ, अनि वरिपरिका खेलाडी भाइहरू ल्याउने हाम्रो सहकारीको भन्ने गर्न पाइएन। यो चाहिँ यो फुटबल हो, यो राजनीति होइन, म अहिले नै आग्रह गर्न चाहन्छु। तर हाम्रो लोकदोहोरीको तर्फबाट चाहिँ, हाम्रो लोकदोहोरी मात्रै भन्दा पनि कलाकार गायक भन्ने सिङ्गर भन्ने छ, सिङ्गरको तर्फबाट हामी विशुद्ध कलाकारहरू हामी हुन्छौँ। धीरेन दाईले पनि अघि आफ्नो टिमको कुरा सुनाउँदै हुनुहुन्थ्यो। हाम्रो आकाश खवास दाई हुनुहुन्छ, एकदमै राम्रो खेल्ने, धीरेन दाई राम्रो डिफेन्स हो, राम दाई पनि। दाईसँगै परियो भने दाईलाई कसरी चाहिँ बिट गर्ने भन्नेमै छु म। दाईको अलिकति डरै लाग्छ, अब मान्छे पनि ठुलो, म यसो दाईले छोयो भने म अलिक 12-15 हातै पर पुग्छु, यो अलिकति डर पनि छ। जे होस्, हामी 28 गते फुटबल खेल्छौँ, मनोरञ्जनको लागि पनि, एउटा सामाजिक सद्भावका लागि पनि, एउटा सामाजिक एउटा उद्देश्यका लागि पनि, र कला र खेललाई र सँगसँगै अब सहकारी र लाइनसँग पनि एउटा चाहिँ सहकार्य गर्ने र मित्रता गाँस्ने चाहिँ अवसर पनि भएको कारणले गर्दाखेरि म अत्यन्तै उत्साहित छु। हाम्रो दोहोरीको तर्फबाट र सम्पूर्ण गायक कलाकारहरूको तर्फबाट, गायिकाहरूको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी हाम्रा लोकप्रिय गायिकाहरू पनि हामीले टिम उतारिसकेका छौँ। टिममा चाहिँ अनिवार्य दुईजना चाहिँ महिला कलाकार हुनैपर्ने भन्ने छ, तिनजना हुनैपर्ने भन्ने छ। हाम्रो तर्फबाट हुन्छ र अरू टिमबाट पनि हुन्छ। र यो सबभन्दा हार जित त आफ्नो ठाउँमा छ, तर नियम पालना चाहिँ राम्रोसँग होस्। यो चाहिँ हजुरको यो थ्रो गर्दाखेरि पनि यसरी गरे पनि पाइने, त्यस्तो चाहिँ नगरौँ, बरु अलिअलि सिकाउँ होइन। अहिले चाहिँ अझै छ, अझै आज कति गते, अझै एक हप्ता बाँकी छ। एक हप्तामा कम्तीमा फुटबलको सामान्य नियमहरू कसरी थ्रो गर्ने, ह्यान्डबलका कुराहरू, अनि गएर फलका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ सिकेर चाहिँ जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। हामी खेल्दा पनि कम्तीमा राम्रो होस्। र अर्को एउटा मेरो अनुरोध के छ भने हाम्रो राष्ट्रिय जुन फुटबल टिम छ त्यो टिमका खेलाडीहरूलाई पनि त्यहाँ चाहिँ आमन्त्रण गरियोस्। सधैँ उहाँहरूको मात्रै हेरिएको छ, यसपटक हामीले उहाँलाई देखाउन पाइयोस्। मेरो त्यो पनि एउटा अतिथिको रूपमा उहाँहरूलाई चाहिँ आमन्त्रण गरियोस् भन्ने पनि एउटा आग्रह छ। र सँगसँगै अब जति पनि हाम्रो मिडियाका साथीहरू आउनुभएको छ, यसको हुन त आधिकारिक कुनै च्यानलले यदि लाइभ गर्दैन, तपाईँले प्राइमबाट मात्रै, अरू सबैलाई गर्न पाइँदैन।
प्राइम टेलिभिजनबाटै गर्ने, ओएसआरबाट नि हुन्छ।
जे होस्, यो काठमाडौँभन्दा बाहिर रहेकाले पनि सहज रूपमा हेर्ने वातावरण बनाइदिनु होला, मेरो यति आग्रह छ। अरू कुराहरू अब पत्रकार साथीहरूको केही कुराहरू रहेछ भने फेरि पनि उपस्थित हुन्छु। अब शब्दबाट भने शब्दबाट, दोहोरीबाट भने दोहोरीबाट म उत्तर दिन तयार छु। Thank you.
धन्यवाद बद्रीजी। र यसै गरी सानो दुई शब्द हामी अन्तिम अन्तिम छ, सानो दुई शब्दको लागि म यहाँ निम्ताउन चाहन्छु हाम्रो लाइन कर्मा गुरुङजीलाई, किनभने उहाँको खेलाडीहरू खतरा छ भने बद्रीजीबाट थाहा हो।
होइन, कर्मा दाईलाई देखेपछि डर लागिसक्यो मलाई।
नमस्कार।
Thank you उद्घोषकज्यू। यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू, अब लायन्स भन्ने कुरा चाहिँ नि यहाँ यत्रो कुरा उठिसकेपछि के हो भन्ने कुरा त यहाँ एक मिनट राख्नै पर्ने हुन्छ। यो लायन्स यो आफ्नो समुदायमा सेवा गर्ने संस्था हो। यो संसारभरि फैलिएको छ, हाम्रो देशमा देशभरि नै फैलिएको छ र 1600 भन्दा बेसी चाहिँ नि क्लब छ, 1600 बेसी र मेम्बर्स देशभरि चाहिँ नि अहिले 42,000 प्लस चाहिँ नि हाम्रो मेम्बर्सहरू, हाम्रो लायन्सहरू देशभरि फैलिएको छ। यसले चाहिँ नि आवश्यकता परेकोहरूलाई चाहिँ नि सेवाको चाहिँ नि काम गर्छ। मेन यसको मूल्य तात्पर्य भनेको सेवा गर्नु, अशक्तहरूलाई चाहिँ नि हामीले आफ्नो ठाउँबाट चाहिँ ठाउँ ठाउँबाट सेवा पुर्याउने हो। र यो जुन आज फुटबलको कुरा गर्दाखेरि म पनि फुटबलसँग आबद्ध थिएँ। हजुर, फुटबलसँग म मनाङ मर्स्याङ्दी क्लबको बोर्ड मेम्बर 3 कार्यकाल, म्यानेजर भएर चाहिँ नि लिग जिताएँ। त्यो हिसाबले चाहिँ नि फुटबलसँग मेरो चाहिँ नि एकदम नजिकको चाहिँ नि एकदम माया छ। अहिले पनि खेल्न मन लाग्छ र यो टिम मेरो लायन्स टिममा सँग म पनि त्यो फिल्डमा उत्रिन्छु हजुर। र हजुरहरूले भने जस्तै यो एउटा लायन्सको सशक्त टिम खडा हुन्छ। हजुरहरूलाई चाहिँ नि एउटा यो चाहिँ नि अलिकति दोहोरो च्यालेन्जै चाहिँ नि हुन्छ। र यो यहाँ किन चाहिँ नि लायन्स पनि आबद्ध भएको भनेपछि यो लायन्सले सेवा गर्ने कार्यमा चाहिँ नि सँगसँगै फेलोसिप र यो फ्रेन्डसिप यो देशभरि चाहिँ नि यो चाहिँ नि फैलियोस् भन्ने चाहिँ नि चाहना चाहिँ नि लायन्सले राख्छ हजुर। यो भ्रातृत्व हुन्छ नि हजुर, यो एकदम चाहिँ नि यो राम्रो होस्, देशमा सबैसँग मिलन शान्ति होस् भन्ने जुन सन्देश चाहिँ नि लायन्सले पनि दिन्छ। त्यही कारण यो आजको जुन यो उसले हजुरहरूले चाहिँ नि यसलाई अझ सशक्त बनाएर यसलाई सफल पारिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र 28 गते चैतमा चाहिँ चैतको जुन यो फुटबल हुन गइरहेको छ, सबैलाई म चाहिँ नि शुभकामना दिन चाहन्छु कि यो सक्सेस होस् र हामी पनि यसलाई चाहिँ नि सशक्त चाहिँ सक्सेस बनाउनेतिर लाग्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद कर्माजी। र यसै गरी सानो सानो दुई शब्दको लागि म एन प्याप्सनका केन्द्र सचिव शम्भु अधिकारीजीलाई यहाँ निम्त्याउन चाहन्छु सानो दुई शब्दको लागि। र त्यसपछि हामी कार्यक्रम अलि हुन त सकिन्ला, भोक पनि लागिसकेको छ, बाहिर जलपानको व्यवस्था त भइसकेको छ, तयारी गर्दै।
कति मूल्य बराबरको कप दिने हो, पुरस्कारको राशि के छ, दर्शकहरू भरभर्तीभित्र छिर्न पाउने हो कि पैसा तिर्नुपर्छ?
यसको लागि म जहाँसम्म लाग्छ यसको राम्रो जवाब चाहिँ समीर लामाजीले दिनुहुनेछ।